रञ्जित, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य सागर भुसाल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त सहकारी पीडितलाई समाधान दिन लक्ष्य लिएको नेपाल सरकारले पहिलो चरणमा 378 जना साना बचतकर्तालाई बचत फिर्ताको सुरुवात गरेकोमा नेपाल सरकार, सहकारी मन्त्रालय तथा सम्बन्धित निकायहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूद्वारा प्रस्तुत विनियोजन विधेयक 83मा छलफल गरिरहँदा माननीय अर्थमन्त्रीज्यूले जेनजी आन्दोलनको बलमा स्थापना भएको यो सरकारको म्यान्डेट तथा जिम्मेवारी अनुरूप नेपाल र नेपालीको आर्थिक वृद्धि, रोजगारी तथा सुशासनको मूल एजेन्डालाई केन्द्रमा राखिएकोले म यस विधेयकको स्वागत गर्न चाहन्छु। नागरिकको हित, राज्यको नैतिक वैधता, आर्थिक सामर्थ्य वृद्धि, विधिको शासन, प्रविधि मैत्री बनाउँदै सुशासनको लाभ नागरिक जीवनमा अनुभूति हुने गरी कार्यान्वयन हुनेमा हामी विश्वस्त छौँ। बजेटले नागरिकको आशा, भरोसा एवं सेवाको चाहनालाई उच्च रूपमा सम्बोधन गर्नुपर्ने आवश्यकतालाई यसले पूर्ण रूपमा अवलम्बन गरेको पाएको छु। यद्यपि धेरै राम्रा कामहरूको तयारी गरिरहँदा केही विषयहरू छुट भएको महसुस भएको छ, जसलाई म सुझावको रूपमा पेश गर्दछु। सहरी क्षेत्रमा रहेका औद्योगिक क्षेत्रहरूलाई हस्तकला ग्रामका रूपमा विकास गर्नुपर्ने। सहरी क्षेत्रमा सहरीकरणसँगै विस्तार भएको सहरको केन्द्र वा मध्य क्षेत्रमा पर्न गएका औद्योगिक क्षेत्रहरूलाई प्रदूषण उत्पादनको मुख्य कारण भएकोले नागरिकहरूको स्वास्थ्यमा प्रतिकूल असर गरिरहेकोले यस्ता क्षेत्रहरूलाई स्थानीय सिप, स्थानीय मौलिक उत्पादन र स्थानीय सांस्कृतिक प्रवर्धनका लागि उपयोग गरी व्यवस्थापन, उत्पादन, बजारीकरण तथा विश्वव्यापीकरणमा प्रयोग हुने गरी हस्तकला ग्राम क्राफ्ट भिलेजको रूपमा विकास गर्ने योजना समावेश गर्न आवश्यक रहेको छ। मौलिक जीवन्त संस्कृतिको संरक्षण। स्थानीय मौलिक जीवन्त संस्कृति तथा धरोहरहरूको संरक्षण, सम्वर्धन र पुस्तान्तरण गर्न आवश्यक रहेको छ। भक्तपुरको जीवित मौलिक सांस्कृतिक धरोहर नवदुर्गा देवगणको नाच तथा देवगण जात्रा, जीवित देवी कुमारी लगायत धेरै जीवित धरोहरहरूको संरक्षणको जिम्मेवारी पनि यही सरकारको रहेकोले यसप्रति पनि जिम्मेवार भई प्रस्तुत हुन आवश्यक रहेकोले आवश्यक बजेट विनियोजन गरी अक्षय कोष वा सञ्चालनका लागि समय सापेक्ष बजेटको व्यवस्था गर्न स्रोत परिचालन गर्न आग्रह गर्दछु। विनियोजन विधेयकले सम्पूर्ण क्षेत्रलाई सम्बोधन गरिरहँदा यो सरकारका पहिलो बजेट आधार बजेटको रूपमा रहेकोले यसले भोलिको विकसित, समुन्नत र समृद्ध नेपालको आधारशिला तयार हुनेमा विश्वस्त छु। विपक्षी सांसदज्यूहरूले चिन्ता व्यक्त गरे जसो कसरी कार्यान्वयन हुन्छ भन्ने विषयमा यस अघिका बजेट जस्तै 30-35% मात्र काम हुने बजेट नभई यसपालि 100% कार्यान्वयन हुने बजेट माननीय अर्थमन्त्रीज्यू मार्फत नेपाल सरकारले पेश गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउनुहोस्।
धन्यवाद।